नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय दहखोलाबाट म जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का साथीभाइहरूले के भन्न चाहन्छु भने, अब हाम्रो जुनचाँदे सरकारले बेरोजगारी युवाहरूलाई रोजगारी दिलाउन सकिरहेको छ। रोजगारी आर्थिक अवस्था नाजुक भएपछि आर्थिक अवस्था केही लेनदेन किनकि लगानीहरू असुली गर्नको लागि केही न केही अब धनी बाउको छोराहरू चाहिँ ग्रिन कार्ड डलरतिर अब व्यस्तता र उहाँको चाहिँ सोच त्यतातिर छ। हामी अब गरिब बाउको छोराछोरी अब के छ भनेपछि भारू इन्डियाको अब भारू बनाएर मेरो कसरी बनाउने 5 को 8 भइजान्थ्यो कि भन्ने एउटा हाम्रो विशेष धारणा छ। र त्यही धारणाको अवसरमा जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का हाम्रा दाजुभाइहरू अहिले यही आउँदो वैशाख 19 गते र अङ्ग्रेजी डेट अफ यही 2 तारिकको भारतको उत्तराखण्डको गौरीकुण्ड टु केदारनाथमा चल्ने टुरिस्ट यात्राको लागि मजदुरीका लागि जाने मेरो गाउँका साथीभाइ दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने, त्यहाँ जाँदाखेरि वाप्पै पाएँ भन्दैमा खाइहाल्ने, साँच्चै बस्न पाएँ भन्दैमा बसिहाल्ने होइन। तर ठुलो कुरा के छ भनेपछि सबैभन्दा ठुलो धन भनेको, पहिलो धन भनेको आफ्नो स्वास्थ्य हो। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। दोस्रो धन सम्पत्ति हो। धन सम्पत्ति कमाउनलाई आफ्नो स्वास्थ्यको पनि के सबैभन्दा प्राथमिकताको रूपमा आफ्नो स्वास्थ्यलाई राख्नुहोस्। दोस्रो धन सम्पत्ति हो। त्यो धन सम्पत्तिको जगेर्ना र आफ्नो स्वास्थ्यको पनि जगेर्ना कसरी गर्ने भन्ने एउटा त्यो ठाउँ जाने गएको साथीभाइहरूलाई त थाहै होला, त्यो निर्देशन दिनै भयो। नयाँ साथीभाइहरू जानेहरूको लागि म के आग्रह गर्न चाहन्छु भने, हाम्रो गाउँघरको स्थानीय जडीबुटीहरू जस्तै टिमुर, बोजो लगायत हरेक गाउँघरका जडीबुटी औषधिजन्य चिजहरू बोकेर जानु होला। इन्डियामा खासै बोजोहरू पनि पाउँदैन र त्यहाँको जडीबुटीजन्य चिजहरू पनि पाउँदैन। त्यसको लागि बढी त्यहाँ रोगाखोकी जस्तो जोखम भन्ने इन्डियामा हुन्छ, त्यो देखा पर्ने बढी लक्षणहरू हुन्छ। त्यो सँगसँगैका अरू अन्य जडीबुटी घरायसी दबाईहरू, इनर्जी दिने दबाईहरू तपाईँहरूले लिएर जानुहोला भन्ने सुझावका साथ बाँकी दृश्यहरू, भ्लगहरू तपाईँहरूले हेर्दै गर्नुहोला। यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर हाम्रा जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का दाजुभाइसम्म पुर्याइदिन सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण अपेक्षाका साथ बाँकी बोल्दै गरौँला। हवस् त, धन्यवाद।